हेलो, नमस्ते। आज म सेन्टेन्स भनेको के हो, सेन्टेन्स कति प्रकारका हुन्छन् भन्ने शीर्षक लिएर आएको छु। आशा छ यस शीर्षकले हजुरलाई सेन्टेन्स र सेन्टेन्स सम्बन्धी भएको कन्फ्युजनलाई पक्कै पनि भगाउनेछ र सेन्टेन्समा पक्कै पनि कन्फिडेन्स डेभलप हुनेछ। र यो सेन्टेन्स भनेको हाम्रो जनरली सबैको लागि काम लाग्छ र खास गरी सेन्टेन्स अङ्ग्रेजीमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामीले जस्तै एसर्टिभ सेन्टेन्स भयो, इन्ट्रोगेटिभ सेन्टेन्स भयो, इम्पेरेटिभ सेन्टेन्स भयो, अप्टेटिभ सेन्टेन्स भयो, एक्सक्लेमेटरी सेन्टेन्स भयो, यसको बारेमा विस्तृत जान्नको लागि यो भिडियोको अन्त्यसम्म चाहिँ हेर्नुहोला। सेन्टेन्स भनेको वाक्य नेपालीमा। एसर्टिभ सेन्टेन्स भनेको निश्चयबोधक वाक्य हो। अप्टेटिभ सेन्टेन्स भनेको इच्छाबोधक वाक्य हो। इम्पेरेटिभ सेन्टेन्स भनेको आज्ञार्थक वाक्य हो। इन्ट्रोगेटिभ सेन्टेन्स भनेको प्रश्नबोधक हो र एक्सक्लेमेटरी भनेको निश्चयबोधक हो, होइन विस्मयादिबोधक हो। एक्सक्लेमेटरी भनेको अथवा आश्चर्यचकित हुनु हो। अब एसर्टिभ सेन्टेन्सलाई पनि हामीले दुई भागमा विभाजन गर्छौँ, एउटा अफर्मेटिभ भयो र अर्को नेगेटिभ भयो। अफर्मेटिभ भनेको नट जोडिँदैन, नेगेटिभको लागि नट जोडिन्छ। जस्तै यहाँ मैले नेगेटिभको लागि इक्जाम्पल दिएको छु। यी भनेको हजुरको बी भर्बहरू र मोडल भर्बहरू सबै एक्जिलरी भर्बको पछाडि नट थपेर बनाइने सेन्टेन्सहरू सबै नेगेटिभ हुन्। र बी भर्ब भयो, have verb भयो, do verb भयो र अरू सबै मोडल भर्बहरूको पछाडि हामीले नट थपिन्छ। यी पनि तिनै इक्जाम्पल हुन्। जस्तै हेज यो नेगेटिभ बनाएको, जस्तै Parveen has his lunch, Parveen doesn't have his lunch, Sita had it herself, Sita did not have होइन हर्सेल्फ, यो दुईवटा भयो। Sita had it herself, Sita did not have it herself भन्ने हुन्छ। त्यसै गरी हजुरले एक्जिलरी भर्बको नेगेटिभ बनाउँदाखेरि हेज टु आयो, डजन्ट भयो होइन। अब यसलाई नेगेटिभहरू बनाउँदाखेरि हजुरले यसलाई एकदमै विस्तृत रूपमा जान्नुपर्ने हुन्छ। जस्तै सम्पूर्ण प्रिन्सिपल भर्ब भयो, जस्तै is, am, are, was भएको पछाडि नट थपिन्छ होइन। त्यसै गरी मोडल भर्ब पनि can, could, shall, should, may, might यिनीहरूको सबैको पछाडि नट थपिन्छ। यदि has to, have to, had to आएको छ भने होइन, त्यसको पछाडि हामीले don't, did र त्यसपछि डजन्ट बनाइन्छ। अब जस्तै हेज टु आयो भने doesn't have to, had to आयो भने did not have to र have to आयो भने do not have to बनाइन्छ। जस्तै हेर्नुहोस् त, she has to bring the suitcase, she doesn't have to bring the suitcase भन्ने भयो। यसरी हामीले बनाइन्छ। मस्ट आयो भने need not, they must work hard, they need not work hard भन्ने बनाइयो। अब केही शब्दहरू होइन एक्जिलरी भर्ब, बी भर्बहरू भए, मोडल भर्ब र एक्जिलरी मोडल भर्बहरू नभएका शब्दहरू यिनीहरू आफैमा नेगेटिभ बनाउन सकिन्छ। जस्तै सम आयो भने एनी बनाउने, अलरेडी आयो भने एट, टु आयो भने आइदर। जस्तै हेर्नुहोस् त, यिनीहरूलाई बनाउनु पर्ने हुन्छ। जस्तै he bought some apple, he did not buy any apple. र एक्जिलरी भर्ब त भयो भयो, त्यसको पछाडि यिनीहरूको पछाडि पनि यिनीहरूलाई पनि हामीले चेन्ज गर्छौँ। I am fine to I am not fine either, I have already met him, I have not met him yet भन्ने। अब यहाँ हेर्नुहोस् त, change of some word without auxiliary not. Some आयो भने नो बनाउनुहोस्, अलवेज आयो भने नेभर, समन भनेको नो वान, एनी अफ भनेको नन अफ, समबडी भनेको नोबडी, आइदर अर भनेको नाइदर नर, समथिङ भयो भने हामी नथिङ बनाउँछौँ, समटाइम आयो भने सेल्डम बनाउँछौँ। He always run in the morning, always आयो भने नेभर बनाइयो। जस्तै हेर्नुहोस् त, he never run in the morning. Someone will help you, no one will help you होइन। समनको ठाउँमा हामीले के बनायो? नन बनाइयो। अब हामीले यसभन्दा अगाडि हामीले एसर्टिभ सेन्टेन्सलाई हामीले दुई शाखामा विभाजन गऱ्यौँ होइन, दुई शाखामा, जस्तै अफर्मेटिभ र नेगेटिभ। अफर्मेटिभ भनेको स्टेटमेन्ट स्टेट सेन्टेन्स भयो, जस्तै स्टेटमेन्ट भयो I play game. Negative भनेको I don't play game भयो, भनेको नेगेटिभ not भयो। पोजिटिभ भनेको स्टेट सेन्टेन्स भयो, नेगेटिभ पनि स्टेट हुन्छ तर नट लाग्यो भने नेगेटिभ गर्छ, भनेको नकारात्मक गर्छ। पोजिटिभले स्वीकार्छ, नेगेटिभले अस्वीकार्छ। इम्पेरेटिभ भनेको आज्ञा दिनु होइन, आदेश दिनु, अनुरोध गर्नु भन्ने हुन्छ। आदेश दिनु, अनुरोध गर्नु अथवा सल्लाह दिनु भन्ने हुन्छ। जस्तै हेर्नुहोस् त, go, stop, move, walk, go to play, walk, give me your car, learn, write on the wall, don't write on the wall, please sit down, don't please sit down. यसलाई पनि हामीले नेगेटिभ बनाएका छौँ। टाइप अफ सेन्टेन्स छ, पोजिटिभबाट नेगेटिभ बनाएको छौँ अनि let him भयो। यसरी हामीले बनाउन सकिन्छ। इम्पेरेटिभ भनेको आज्ञा, आदेश दिने हो अनि सजेसन दिने, एडभाइस दिने भयो, रिक्वेस्ट गर्नु, अनुरोध गर्ने भन्ने बुझ्नु पर्दछ हजुरले। र यी सेन्टेन्सहरू खास गरी यो सेकेन्ड पर्सन चाहिँ देखिँदैन, सेकेन्ड पर्सन हुन् भन्ने चाहिँ बुझिन्छ। इम्पेरेटिभमा सब्जेक्ट you जुन सेकेन्ड पर्सन हो लेखिँदैन, यो त्यसै बुझिएको हुन्छ अथवा अन्डरस्टुड हुन्छ, त्यही भएर त्यहाँ you go लेखिँदैन, गो भन्ने लेखिन्छ। Don't teach, stand easy, don't delay, यिनी इक्जाम्पलहरू हुन्। यिनी भनेको हजुरको यो इम्पेरेटिभ सेन्टेन्सका इक्जाम्पलहरू हुन्। त्यसै गरी हजुरले इम्पेरेटिभ सेन्टेन्सका इक्जाम्पलहरू, यी इक्जाम्पलहरूलाई हजुरले पढ्नुभयो होला र यसलाई पनि टिप्दै जानु होला। जस्तै वेट here होइन, यसलाई हजुरले टिप्दै जानु होला, वेट here भयो, त्यसपछि गो अप भयो, गो डाउन भयो, लुक here भयो। यसलाई चाहिँ हजुरले टिप्दै जानुभयो भने पक्कै पनि हजुरलाई सहयोग गर्नेछ। इम्पेरेटिभ भन्दा बित्तिकै आज्ञा दिने, अनुरोध लिने होइन भन्ने हजुरले बुझ्नु होला। अब इन्ट्रोगेटिभ भनेको क्वेसन, प्रश्नार्थ। इन्ट्रोगेटिभ भनेको प्रश्नबोधक। प्रश्न दुई किसिमले बनाइन्छ, एउटा यस नो क्वेसन हुन्छ, एउटा अर्को डब्लुएच क्वेसन हुन्छ होइन। यस नो क्वेसन र डब्लुएच क्वेसन हुन्छ। इन्ट्रोगेटिभलाई पनि हामीले एउटा अफर्मेटिभ इन्ट्रोगेटिभ हुन्छ, अर्को नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। अफर्मेटिभ इन्ट्रोगेटिभ भनेको सकारात्मक वा स्वीकार छ होइन, नेगेटिभ भनेको अस्वीकार छ। जस्तै हेर्नुहोस् त, फर इक्जाम्पल डज she sing, जस्तै सी सोल्ड सम मिल्कलाई हामीले अफर्मेटिभ इन्ट्रोगेटिभ बनाउँदा did she sell some milk भन्ने हुन्छ। यदि नेगेटिभ बनाउनु पर्यो भने did she sell any milk भन्ने हुन्छ होइन। त्यसरी हामीले चेन्ज गर्छौँ। Helen did well, did Helen do well होइन, यसरी हामीले बनाइन्छ। You are not waiting for him, positive भयो। अब यसलाई हामीले इन्ट्रोगेटिभमा बनाउँदा are you not waiting for him भन्ने भयो नेगेटिभ बनाउँदा होइन। अब यसलाई इन्ट्रोगेटिभ बनाइयो भने यो पोजिटिभ छ, यतापट्टिको you are waiting for him भन्ने एसर्टिभ भयो। अब त्यसलाई हामीले इन्ट्रोगेटिभ बनाउँदा are you not waiting for him भन्ने भयो। त्यसै गरी हेलेन did well भन्ने स्टेटमेन्ट भयो, एसर्टिभ भयो। यता did Helen do well भन्ने चाहिँ इन्ट्रोगेटिभ भयो। सी सोल्ड सम मिल्क भन्ने स्टेटमेन्ट भयो। Did she sell any milk भन्ने इन्ट्रोगेटिभ भयो। इन्ट्रोगेटिभ पनि दुई किसिमको हुन्छ, एउटा अफर्मेटिभ इन्ट्रोगेटिभ, अर्को नेगेटिभ इन्ट्रोगेटिभ। अब अप्टेटिभ सेन्टेन्स भनेको इच्छाबोधक भयो, इच्छा व्यक्त गर्छ होइन, इच्छाबोधकले इच्छा दिनु। अर्को भयो एक्सक्लामेटरी। एक्सक्लामेटरी सेन्टेन्स भनेको आश्चर्य व्यक्त गर्नु होइन, एक्सक्लामेटरी भनेको आश्चर्य भयो। अब इच्छाबोधक भनेको इच्छा व्यक्त गर्छ त्यसले, इच्छा। जस्तै may our king live long, God save Nepal, God save Nepali भन्ने भयो होइन। यो भनेको इच्छाबोधक भयो, इच्छा व्यक्त गर्यो भने। अर्को हो एक्सक्लामेटरी मार्क भनेको विस्मय चिन्ह भयो, होइन। एक्सक्लेमेटरी मार्क भनेको एक्सक्लेमेटरी सेन्टेन्स भनेको विस्मय चिन्हहरू भए होइन, एक्सक्लेमेटरी भनेको चिन्ह हो। अब यस्ता सेन्टेन्सहरू जस्तै ल्याप्स भयो, ओ डियर हो होइन, ओ डियर भयो भनेको औपचारिक या विशेष ठट्टै प्रयोग एकभन्दा बढी होइन। कहिलेकाहीँ हामी आश्चर्य प्रयोग गर्दा, आनन्द गर्दा, रिस गर्दा, भाव गर्दा यस्ता सेन्टेन्सहरू प्रयोग गरिन्छ। त्यस्ता सेन्टेन्सहरू हामीले प्रयोग गर्छौँ। जस्तै हामी बढी रिसायौँ होइन, आश्चर्य गर्यो, आनन्द, रिस वा भाव दर्शाउन यस्ता सेन्टेन्सहरू प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त उदाहरणहरू, what a pity, what an idea होइन, how dull, alas, oh dear, oh wonderful news, what a shame, what a nice doll, यसरी प्रयोग गरिन्छ। आजको हाम्रो शीर्षक थियो सेन्टेन्स र यसका प्रकारहरू। सेन्टेन्स 5 प्रकारको हुन्छन्। आजको हाम्रो शीर्षक थियो सेन्टेन्स। सेन्टेन्स वाक्य भनेको सामान्यतया कर्ता, क्रिया, कर्म इत्यादि भएको व्याकरणको सबैभन्दा ठुलो एकाइ हो, जसले भनाई, प्रश्न वा आदेश प्रकट गर्दछ। सेन्टेन्सलाई 5 प्रकार छन् र आजकल सेन्टेन्सलाई 4 प्रकार भन्न सकिन्छ, किनभने अप्टेटिभ सेन्टेन्सलाई श्रेणीमा नराखिने हुँदा वाक्यलाई 4 किसिमको मात्र हुन्छन् भन्ने हुन्छ। जस्तै सेन्टेन्स एसर्टिभ सेन्टेन्सलाई दुईवटा शाखा हुन्छन्, एउटा अफर्मेटिभ भए सकारात्मकले स्वीकार गर्छ, अर्को भए नकारात्मकले अस्वीकार गर्छ। नेक्स्ट भयो इम्पेरेटिभ भनेको आज्ञार्थक, आज्ञा दिन्छ, आज्ञा अनुरोध रिक्वेस्ट गर्छ। इन्टरोगेटिभ भनेको प्रश्न गर्छ, अप्टेटिभ भनेको इच्छाबद्ध गर्छ र अर्को एक्सक्लेमेटरी भनेको आश्चर्य, सरप्राइज होइन, पीडाहरू अथवा हर्षहरू, हर्ष, पीडाहरू होइन, भाव, उत्तेजना, फिलिङ, सडन इमोसन प्रयोग गर्छ भन्यो। जस्तै उनी मरिछन् होइन, अलिकति यसले फिलिङ चाहिँ चेन्ज गराउँछ यस्ता सेन्टेन्सहरूले भन्ने हो। यी सेन्टेन्सहरू र हजुरले यो सेन्टेन्सका साथसाथै सेन्टेन्सलाई कम्पाउन्ड सेन्टेन्स होइन, कम्पाउन्ड सेन्टेन्स छन्, 3 प्रकारका सेन्टेन्सहरू हुन्छन् र कम्पाउन्ड सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्स र सिम्पल सेन्टेन्स। यसको बारेमा जान्नको लागि हजुरले यस मेरो च्यानलमा गएर भिडियो चाहिँ हेर्नुहोला। यदि हजुरहरू मेरो च्यानलको नयाँ हुनुहुन्छ र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको म यस एपिसोडलाई यही अन्त्य गर्ने अनुमति माग्छु। हस्त, नमस्ते।